Hello everybody, welcome back to my new mini vlog. ए देखो, म यहाँ रेडी भएर हिँडिसकेको छु। कहाँ भन्दाखेरि केराउ टिप्न। अस्ति नै छरेको थियो नि त, सो त्यो भिडियो चाहिँ तपाईँहरूको लागि म यहाँ हेरेको छैन भने यदि हेर्नु होला, म यहाँ कमेन्ट सेक्सनमा पिन गरेर राखिदिन्छु। ओके, अनि यहाँ केराउ टिप्न जान लागेको। अय्यो ओ यस्तो यस्तो बोकेर जाँदैछु होइन। मौसम एउटा बादल छैन, गर्मी हुनेवालामा छ होइन। Let's see, बारीमा गएर भेट्छौँ। हामी आइसकेको छौँ बारीको टुप्पामा, टुप्पा भन्छ बारीको टाउकोमा। वहाँ तल पुग्नुपर्छ। देखो मुसा नि मरेछ यहाँ यस्तरी खाएर होइन। पुग्न लाग्यो हामी तल। यो तल्लो बाटोदेखि झार। ओ हो ओ हो, यो औषधि नहाले जति आज यो झार भएको जति सकिन्छ। झारमा खोज्नुपर्छ बेसरी, यहाँदेखि फेरि खतरा छ नि। यस्तै भएको यस्तो घन्त्राङ कुरो नलाग्ने नलाग्ने लाएर आएको झन् लागिसक्यो। ओहो केही छैन, अब स्टार्ट गर्नुपर्ने हुन्छ, मेरो मोबाइल बन्द गर्नुपर्ने हुन्छ। फ्याकुताले काल्न चढ्यो त,
टाँसेको है।
निन्द्रा लागिसक्यो यो झारले, दिमाग खराब। कहिले सक्ने? म यहाँ बस्छु। मम्मी यस्तो झारमा खोज्नु। यहाँ चार खुट्टा होइन, दुई खुट्टा मुसाले यहाँ यस्तो गर्छ क्या। आमा के खाएको? अयो कहाँ हिँड्ने? त्यहाँ नहाल है आमा, त्यो मैले गोजीबाट झिकेर दिएको त्यो छानेको चाहिँ हो, त्यहाँ नहाल, यताबाट गुल्टिन्छ फेरि, यता बस्छ आऊ। यो पट्ट चाहिँ हाम्रो अब सकिन लाग्छ, उता पुगेको छ। अनि के चाहिँ यति भए जम्मा सब झारले बिग्रेछ। अनि यो हल्का ओइलेको जस्तो रहेछ, त्यही भएर अब हामी यो झारको चाहिँ नटिप्ने, आज झार जति चाहिँ भोलि टिप्ने, अनि त्योभन्दा माथि गएर टिप्छौँ। केराउ चाहिँ हामी 2 दिन टिप्नेवाला छौँ। यसै भिडियो हेरिदिनु होला। के हेर्नु भएको? नमस्ते गर्नुहोस्। घाम डुबिसक्यो, त्यहाँ थोरै थोरै मात्रै देखिरहेको रहेछ। रात परिसक्यो।
200 किलो आज चाहिँ यो
200 किलो त
कम्तीले 45 दिदी अरे।
तलको एक पट्ट, यहाँको दुई पट्ट, अनि यो दुईटा आधी आधी मात्रै टिप्यो आज।
त्यो के त स्याजी
समय जाउँ अब घर जाउँ होइन। ल लड्छ फेरि अहिले क्यामेरामा त भेटेँ कि। यहाँ के रहेछ झरेछ के हो? अत रहेछ नि।
होइन रहेछ, घुन्टीले खाँदै रहेछ। भयो। ए बल्ने रहेछ। ओहो धुलो उठ्यो। यो कस्तो देख। आया केही छैन। आफै यिनीहरूले टिपेर लग्यो हरियो मटर छैन रहेछ त्यो एउटै। अब जानुपर्ने हुन्छ घर, रात परिसक्यो। Good boy. Hello, आज चाहिँ डे 2। आज चाहिँ केराउ टिपेको दोस्रो दिन हो नि त। अनि आज चाहिँ सक्दैन भनेर खेतालाहरू छ कि टन्नै 10 जना जति, अनि त्यो भाँडाकुँडीहरू पुग्दैन, त्यही भएर म लिन जाँदैछु तल घरमा। ओके let's see, लिएर आउँछु। अनि म फेरि खाना खाइसक्यो, अनि बाबा र मम्मीलाई खाना लिएर जानुपर्ने हुन्छ, किनकि बाबा र मम्मी बिहानदेखि नै बारीमा हुनुहुन्छ। अनि दाइहरू भर्खर जानुभयो, भाउजू म पनि मैले खाना खाइसकेँ, भाउजू अहिले खानुहुन्छ, अनि सँगै जाने। Let's see आज कति टिप्छौँ हामीले। के खुर्सानी भन्न आएको के अरे केरा। Let's see हेर। हे देखो मैले लिएर आएँ बाल्टी 4वटा। यस पुग्छ, माथि छ नि त भन्नु त। ओह्रालो झर्दा गुटुङटुङ उकालो चढ्न त गाह्रो छ भाइ। अब हामी एकैचोटि बारी पुगेर भेट्ने हो कि। Bye bye. Tip tip राम्रो लामो भएछ भाइ, त्यो पनि छ। मेचली अगाडि मान्छे कुदिसक्यो। यता पो खाने आएको? ए यता हिजोको 4 आजको 4 8वटा भयो है,
तल खेतमा हिजो 5 बोरा मात्रै भने त 4 बोरा मात्रै हो क्यारे है कान्छी?
4वटा हो। तपाईँले अगाडि ल्याएको एउटा, पछि हामी 3जनाले 3टा, कान्छाले आधी बोरा ल्याएको। ल म त पानी खान गएँ, पानी आइरहेछु त्यो पर। नेक्स्ट दोस्रो बारी मिरु आजको दोस्रो बारी नि आइपुग्न लाग्यो मेरो चाहिँ होइन। केराउ चाहिँ कति धेरै बिग्रियो कि यसपालि, त्यो के भन्छ पानीले पानी पऱ्यो नि त दसैँ लगातार, पानीले गर्दा सबै बोटहरू चाहिँ मऱ्यो, राम्रोसँग फल्न पाएन। अनि तलतिर चाहिँ त्यो झार नआउने औषधि आउँदो रहेछ, त्यो हाल्न पाएको थिएन। त्यसमा चाहिँ पुरै झार आएर हिजो छोडेको थियो नि त हामीले टिप्नलाई, त्यो टिपेको छैन अझै, पुरै झारै झार छ त्यहाँ। आज फेरि गाडी 4 बजीसम्ममा रेडी गरेर बस्नुपर्छ, अनि बजार पुग्नलाई नि टाइम लाग्छ नि त, भेटाउन लानुपर्छ नि त, त्यही भएर। अनि फेरि यो पनि आयो मम्मी, एकछिन केरो हेरौँ न हौ। अनि फेरि खेताला हिजो थिएन नि त, अनि आज चाहिँ खेताला सिँगाना के हो छ्या खेताला छ नि त, कति 9-10 जना 11-12 जना छ, त्यो मध्ये ज्यालाको चाहिँ 9-10 जना छ। ज्याला सुनेर मान्छे बेहोस हुन्छ। 600 एकजना बराबर 600 रुपियाँ। अनि खाजा गर्दा त छैन, खेतालै महँगो भइसक्यो, गाउँमा खेताला पाउन गाह्रो त्यही माथि, अनि गर्नै पर्यो होइन। अब यो खन्याउनु पर्ने हुन्छ, म चाहिँ यो खन्याउँछु। टल्यो टल्यो। 10 बजीदेखि 5 बजीसम्म हो फेरि खेताला चाहिँ। 10-5 को ड्युटी, 600 रुपियाँ पाएको छ। आफ्नो त के गर्नु, कस्तोले बानी ल्याएको मैले यहाँ। हेर्नु यहाँ के रहेछ सबै। यो आजको मेरो तेस्रो भारी हो, पुगिसक्यो। अब अहिले टिपेर चाहिँ नसक्ने भयो, अस्थिर पुगिसक्यो।
के गर्ने यो साइड लाउने?
के त केही हुन्न त्यो उसमा, त्यो ढोक्रोमा केही हुन्न,
केही पनि हुँदैन। राम्रै रहेछ धनियाँ त नि।
के को राम्रो नि,
ज्यादा नि मलाई हुँदैन। 35 इन्टु 16 गरेर नि कति? ए 35 इन्टु 16 प्लस 3।
सक्दिनँ म। यो अम्बा को को खाने हो? सेलो खानुहुन्छ? कतिवटा ल्याएछ?
त्यति त्यति
यति यहाँ खाने? ल बुनेर तल एउटा एउटा। सेलनले त उसले भन्नु भएन।
किनेर रे।
मलाई त जो
अहिलेको भूत भइरहेछ होस् होइन। आज चाहिँ केराउ लगभग पठाएर बसौँ न हौ। आज चाहिँ केराउ पठाएर सकेन, लगभग कति भने तल त्यो झारमा पनि बाँकी छ, अनि माथिपट्टि मासतिर पनि बाँकी नै छ। सबै सकिएको भए सायद 25 वटा जति आउँथ्यो, सकेन, टिप्न सकेन। अनि जति भएको त्यति लगिसक्नु भएको छ। बाबा जानुभयो हेटौँडा लग्ने, हेटौँडा लग्यो। अब चाहिँ भोलि टिप्ने हो कि कहिले टिप्ने हो थाहा छैन। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ घर। सो यो भ्लग चाहिँ इन गर्छु म। अरू दिन टिप्यो भने सायद भ्लग बनाउन सक्छु नबनाउन सक्छु, तर यो भ्लग हेर्न नछुटाउनु होला। Bye bye. Like share कमेन्टहरू सब्सक्राइब गर्न नभुल्नु होला। मैले अघिसम्म सिक्ने दुइटा थिएँ, फेरि दुइटा देखेर मैले खोलेर आएँ। कस्तो देखिरहेको रहेछ मैले थाहै थिएन। हुई खोइ गाडी गयो त, अनि गयो गयो। कहाँ गयो रे गाडी? कहाँ गयो?
तुकान्जी बिस्तारै।
हजुर चलो एक्ला बा अल्लाह बिस्तारै। बाजे बाई बाई गर्नुहोस्, बा भन्नु न। चलन बाई बाई रे। यताबाट गुलुलु जानु रे के। आयो म त। अनि बाजेको घर त अनि उता, अनि उता।